तिनीहरूले केही गल्ती गर्छन् अनि त्यो गल्ती गरेपछि अरूले के सोध्छन् भन्दा तपस्या गर्ने व्यक्तिले पनि यस्तो गर्छन् भनेर सोध्छन्। वास्तवमा तपस्या गर्ने व्यक्ति मन शान्त भएपछि तपस्या गर्ने हो। मन शान्त नहुँदै तपस्या गर्छन् अनि तपस्या भङ्ग हुन्छ अनि तपस्या गर्नेले पनि यस्तो गर्छन् भनेर त्यो तपस्याको सार गयो। मनलाई जित्न नसकेको कारणले ध्यानको फल गयो। यी कुराहरू र अन्तिममा भगवानले सबै कुरा हेरेर किन बस्नु भएको छ त भन्ने युग धर्म हो। सबैको सार नष्ट भइरहेको देखेर पनि भगवानले केही गर्नु भएको छैन, किनकि यो युग धर्म हो, कलियुगको धर्म यही हो। यसरी नारदजीले भक्तिजीलाई सम्झाइसकेपछि भक्तिजीले नारदजीको प्रार्थना गर्नुभयो, हे नारदजी, हजुरको एक वचनको कारणले प्रहलादजीको मुक्ति भयो, हजुरको एक वचनको कारणले ध्रुवजीको कल्याण भयो, हजुरको एक वचनको कारणले कति व्यक्तिको कल्याण भयो, हजुरको कारणले धेरै व्यक्तिहरूको कल्याण भएको छ, हजुरलाई कोटि कोटि प्रणाम छ प्रभु, हजुर ब्रह्माजीको छोरो हुनुहुन्छ भनेर पहिलो अध्यायमा भक्तिजीले नारदजीको प्रार्थना गर्नुभयो। दोस्रो अध्यायमा नारदजीले सम्झाउनुहुन्छ, हे भक्ति, वृथा खेदयसे बाले, बेकारमा व्यर्थमा चिन्ता लिँदैछौ, व्यर्थमा चिन्ता लिनु हुँदैन। श्रीकृष्ण चरणाम्भोज, भगवानको चरण कमलको स्मरण गरेपछि सबै दुःखहरू नष्ट हुन्छन्, त्यसैले तिमीले चिन्ता नगर। किनकि जुन भगवानले द्रौपदीको रक्षा गर्नुभयो, जुन भगवानले महाभारतमा पाण्डवको जय गराउनुभयो, त्यस्ता भगवान कहीँ पनि जानु भएको छैन। किनकि तिमी अथवा हजुर त कस्तो भन्दा हजुर भक्ति हो, हजुरले बोलाएपछि भगवान अवश्य आउनुहुन्छ। किन? किनकि भगवानले पहिले भक्तिको सृष्टि गर्नुभयो। कसको सृष्टि गर्नुभयो? भक्तिको सृष्टि गर्नुभयो। भक्तिको सृष्टि गरिसकेपछि उहाँले भक्तिलाई दुईटा छोराहरू दिनुभयो, ज्ञान र वैराग्य, र एउटा दासी दिनुभयो मुक्ति। सबै पृथ्वीमा हुनुहुन्थ्यो, तर कालान्तरमा गएर जो मुक्ति हुन् उनी त्यो वैकुण्ठमा गए। अनि पछि हजुर चाहिँ तीनजना अहिलेसम्म पृथ्वीमै हुनुहुन्छ, भक्ति, ज्ञान र वैराग्य। त्यसैले हजुरले एकचोटि बोलाउनु भयो भने भगवान अवश्य आउनुहुन्छ। हजुरमा धेरै गुणहरू छन्, त्यसैले हजुर आत्तिनु हुँदैन। यो कलियुग जस्तो कुनै पनि युग छैन, यो युगमा भगवानको स्मरणले नै मुक्ति हुन्छ। त्यसैले चिन्ता गर्ने होइन, मैले केही उपाय गर्छु। तब भक्तिजीले भन्नुभयो, गर्नुहोस् त, केही उपाय गर्नुहोस् न त। अनि नारदजीले ज्ञान र वैराग्यलाई जगाउनको लागि वेद वेदान्त घोष आदि गर्नुभयो। ज्ञान प्रबुद्धताम शीघ्रम रे वैराग्य प्रबुद्धताम, बारम्बार ज्ञानलाई उठाउन खोज्नुभयो, वैराग्यलाई उठाउन खोज्नुभयो, बारम्बार भन्नुभयो, वेद वेदान्त घोष गर्नुभयो, गीता पाठ गर्नुभयो, तर बारम्बार उठाउँदा पनि उनीहरू उठेनन्, आँखाले पनि हेर्दैनन्, यसो उठे जस्तो गर्छन्, फेरि सुत्छन्। यस्तो देखेर बारम्बार देखिसकेपछि नारदजी एकदमै चिन्तित हुनुभयो, खै मैले कसरी कल्याण गर्न सक्छु र? तब आकाशवाणी भयो, उपाय त सजिलो छ, तर साधुसँग सोध्नु है भनेर आकाशवाणी भयो। नारदजीले सोध्नुभयो, कस्तो आकाशवाणी? आधा आकाशवाणी। के त उपाय नै भनेको हुन्थ्यो, के त कुन साधुले बताउनुहुन्छ उहाँको नाम भनेको हुन्थ्यो। न त नाम थाहा छ, न त त्यो काम नै थाहा छ, कसरी गर्ने त्यही पनि गर्नु पर्यो भनेर उहाँ अब सन्तहरूलाई सोध्नको लागि जानुभयो। जब जानुहुन्थ्यो तब कसैले भन्थे यो त असाध्य छ, यस्तो हुनै सक्दैन। जुन वेद वेदान्त घोष र गीताले ज्ञान र वैराग्यको उत्थापन भएन भने अब कुनै पनि त्यस्तो चिज छैन जसले हुन सक्छ। कोही त नारदजीलाई जो कुरा थाहा छैन त्यो हामीलाई के थाहा होला र भनेर चुप बसे। कोही कोही त नारदजी सोध्न आउनुहुन्छ भन्ने थाहा पाएर पलायन गरे, आफ्नो आश्रमबाटै गए। पछि हाहाकार मचियो, अरे नारदजीले यस्तो कुरा सोध्नु भएको थियो, त्यस्तो के कुरा होला, होइन होला, असाध्य हुन्छ, त्यस्तो कहाँ हुन्छ र सबै परस्पर चर्चा गर्न लागे। यसरी गर्दा गर्दै गर्दा गर्दै आखिरमा म आउँदा आउँदै अहिले यहाँसम्म पुगेको छु भनेर नारदजीले कुमारजीहरूलाई कथा सुनाउँदै हुनुहुन्छ। तब कुमारजीहरूले भन्नुभयो, हजुरले चिन्ता गर्नु पर्दैन, एकदम सजिलो उपाय छ। के उपाय हो त्यो? त्यो भागवत हो। भागवतले नै त्यो काम सिद्ध हुन सक्छ, चिन्ता नगर्नुहोस् हजुरले भन्नुभयो। नारदजीले प्रश्न गर्नुभयो, होइन भागवतले त होला, तर कसरी होला? किनकि वेद वेदान्त घोषले गीताले जुन काम भएन त्यो भागवतले कसरी हुन सक्छ? किनकि भागवत त त्यही वृक्षकै सार हो।
वेद वृक्षकै सार हो भागवत, फल हो भागवत। जुन काम वृक्षले भएन त्यो फलले कसरी हुन सक्छ? तब कुमारजीहरूले भन्नुभयो हुन्छ नि प्रभु, यद्यपि सबै रसहरू वृक्षमा रहन्छ तर त्यो स्वाद जुन फलमा पाइन्छ त्यो वृक्षमा पाइँदैन। मतलब जुन काम फलले गर्न सक्छ त्यो काम वृक्षले गर्न सक्दैन, अथवा जुन काम वृक्षले गर्न सकेन त्यो काम फलले गर्न सक्छ। त्यसैले हामीले फलको ठाउँमा वृक्षको उपयोग गर्यौं भने त्यसको सावधान हुँदैन अथवा त्यसको फल त मिल्दैन हामीलाई। अनि यदि घिउ त बन्न दुधबाटै बनेको हो, तर पनि घिउमा अथवा दुधमा घिउको स्वाद आउँदैन। घिउले गर्न सक्ने काम दुधले गर्न सक्दैन। त्यस्तै प्रकारले इक्षुदण्डबाट अथवा भनौँ उखुबाट बनेको हो चिनी, तर चिनीले जो काम गर्छ त्यो उखुले गर्न सक्दैन। त्यस्तै प्रकारले वेद वेदान्त आदिबाट।